यी विषयहरूको बारेमा धेरै कुराहरू भनिराख्नु परेन। यो बजेट वक्तव्यमै आएका म यसरी पुँजीगत खर्च सुधार गर्छु, म यसरी साधारण खर्च घटाउँछु, म यसरी कर प्रणालीमा सुधार गर्छु जुन प्रस्ताव गर्नुभएको छ, त्यही प्रस्तावभित्र रहेर के के कुराहरू थप गर्न सकिएला भन्ने मेरो केही अब्जर्भेसनहरू मात्रै राख्न चाहन्छु। पहिलो कुरा बजेटको आकार। मलाई के अनुमान छ भने यो बजेटको जुन आकार अहिले प्रस्ताव गरिएको छ, मान्य अर्थमन्त्रीजी आफै पनि यत्रो आकार ल्याउन चाहनुहुन्न थियो भन्ने मेरो अनुमान हो, यो मेरो कुनै सूचना होइन, किनकि यो अवास्तविक छ भन्ने कुरा पक्कै पनि उहाँले राम्रोसँग बुझ्नुभएको छ। त्यसैले यहाँ अब प्रस्तुत भइसकेपछि यसलाई डिफेन्ड पनि गर्नु पर्यो। यो अवास्तविक छ भन्ने कुरालाई मनमा लागे पनि होइन भनेर भन्नुपर्ने स्थिति बन्छ। तर यसलाई कार्यान्वयन गरेर परिणाम लिएर आउने हो भने चाहिँ मेरो पहिलो सुझाव भनेको यो अवास्तविक छ भन्ने कुरालाई स्वीकार चाहिँ गर्नुहोला। यो अवास्तविक छ, यसको आकार यत्रो हुनै सक्दैन थियो, अहिले आकार यस्तो हुन नसक्दा नसक्दै पनि आकार यत्रो बनाइयो भन्ने कुरा मानेर बजेटको कार्यान्वयन गर्न सुरु गरियो भने बजेटबाट अपेक्षा गरिएका परिणामहरू प्राप्त गर्न सजिलो हुन्छ। होइन भनेदेखि यो अवास्तविक बजेटको आकारलाई बोकेर यसलाई डिफेन्ड गर्दा गर्दै यो सिरक यदि सानो हुँदै गर्दाखेरि माथि ताने तल पुग्दैन, तल ताने माथि पुग्दैन, कि त जिउलाई छुट्याउनु पर्ने हुन्छ कि सिरक बढाउनु पर्ने हुन्छ, दुईटै अवस्था हामीसँग रहँदैन।